हेलो गाइज, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल पदमबहादुर भ्लगमा। आजको एपिसोडमा चाहिँ धान रोपाइँ धमाधम छ है। यो चाहिँ हाम्रै खेत हो। अब गएर बिउ ओसार पसार गर्नुपर्ने छ। बिउ चाहिँ हिजै उखालिसकेको, हिजो पानी पनि ठुलो परेको थियो, पानीमा भिज्दै भिज्दै बिउ उखालियो। आजको मौसम पनि खासै राम्रो चाहिँ छैन। आज पनि पानी चाहिँ पर्ला पर्ला जस्तो छ, पानी अलिअलि परिरहेको छ। यता दुईजना अङ्कलहरूले पुरा जोत्न धमाधम छ। हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले जसले सब्सक्राइब गर्नुभएको छैन please subscribe, like share अनि बेल आइकनमा टच गरिदिनु होला है गाइज। हजुरहरूलाई म यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हजुरहरूमा ल्याउने कोसिस गर्नेछु। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा, मेरो फेसबुक लिङ्क पनि छ मेरो। अब चाहिँ बिउ ओसार्नु पर्नेछ है। अब कोही उता कोही आधी उता खेतबारी केही यता रोडतिर निकाल्नु पर्नेछ। म चाहिँ बिउ ओसार्नको लागि डोको भए चाहिँ सजिलो हुन्थ्यो, डोको ल्याएको छैन। अब हातले नै दुई दुईवटा दुई दुईवटा गर्दै दुई तिनवटा दुई तिनवटा गर्दै यसलाई यहाँबाट निकालिसक्नु पर्नेछ। बिउ चाहिँ उखाल्दै यहाँ ल्याएर राखिएको छ है। उता माथिल्लो गरा चाहिँ जोतिसकेको छ। सबैतिर रोपाइँ चाहिँ सुरु भइसकेको छ। अब कोही धान काट्ने, कोही जोत्ने। अब आज असार 14, भोलि असार 15, भोलि दुई चुरा खाने दिन। म चाहिँ अब फेरि बिउ लिन जाँदैछु। योपालि चाहिँ अलिक खासै बिउ मजाले उम्रेन, त्यही भएर अलिकति बिउले चाहिँ अलिक नपुग्ला नपुग्ला जस्तो देखिन्छ है। खासै पुग्दैन जस्तो चाहिँ मलाई लागेको छ। पुग्छ जस्तो चाहिँ अलिक बिउ थोरै छ। हिजो पुरै पानी परेको थियो, पानीमा भिज्दै भिज्दै प्लास्टिक ओढेर हिजो बिहान 6 बजेबाट दिउँसोको 10 बजीसम्म उखेलिसकेको थियो यो बिउ चाहिँ। फाइनली आधी बिउ चाहिँ ओसारिसकियो। वहाँनिर दुईवटा गरा पनि जोतिसक्नु आँट्यो। अब त्यहाँनिर चाहिँ अब पटा सुरु हुन्छ। अब पारतिर भए चाहिँ दाँदै भन्छ। अब यतातिरको पारतिरको र यतातिरको भलोहरू मिल्दैन, यता चाहिँ अब पटा भन्छ। बिउ पनि आधी ओसारिसक्यो, अब आधी बाँकी छ ओसार्नलाई, बाहिर निकाल्नलाई। एकदमै हात चाहिँ लास्टै दुख्दो रहेछ, दिमाग खराब। अब के गर्नु, दुःख त गर्नै पर्यो। अब आधी ओसार उता आधी ओसार्छु, अनि आधी यता ओसार्छु, आधी उतातिर पनि लगिसकेको छ। अनि त्यहाँदेखि चाहिँ रोपार आउन्जेलसम्म चाहिँ मजाले बसिन्छ। पसिना भइसक्यो है, के गर्नु, पसिनै पसिना भइसक्यो। पुरा घाम चाहिँ लागेको छैन र पनि गर्मी चाहिँ एकदमै गर्मी छ है। पुरै एकदमै पानी पर्ला पर्ला जस्तो भइरहेको छ। फटा लगाउनु हुँदैछ अङ्कलले।
अब यो अगाडिको कितामा चाहिँ आज यताउता पनि आज धान काट्ने रहेछ है पुरै, तर पुरै धान झरिसकेको जस्तो छ। शीतै शीत छ त्यो पानी अब परेर रातभरि पानी पऱ्यो। रोप्न पनि सुरु भयो, स्टार्ट भयो। दुईजना खेताला आइसक्यो, अरू चाहिँ अब आउन बाँकी छन्। अरू पाँचजना, दुईजना चाहिँ घरकै सासु बुहारी। अलिक छिटो गरौँ क्या, छिटो। फाइनली एउटा गरा चाहिँ रोपिसकेको छ। त्यो गरा चाहिँ अलिक सानो छ। रोपार चाहिँ 7जना, घरको 2जना, बाहिरको 5जना। यो गरामा पनि मैले बिउहरू हालिसकेको छु। अन्त हली दुईजना हलीहरू चाहिँ खाना खान गएका छन् त्यो टिन लगाएको घरमा। अब दुईवटा जुत्तो मागेर दुईवटामा पठाउन, त्यहाँदेखि हलीहरूको चाहिँ सक्यो। फाइनली धान चाहिँ रोपिसकियो है। आज चाहिँ यहीँसम्म मेरो भिडियो। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै अरू चाहिँ नेक्स्ट भिडियोमा हजुरहरू माझ आउनेछु अर्को एपिसोड लिएर है त। हस्त नमस्ते, सबैजनालाई माया गरिदिनु होला।